माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल राम्रोसँग स्कुल जाऊ, राम्रोसँग पढेर आऊ है छोरी, है बाबु। हस् आमा। ल राम्रोसँग जाऊ है।
आइया, अब यति पनि खनिसकियो, अब बाँकी भोलि गर्न पर्ला। अब भोक पनि लाग्यो, जान्छु घरतिरै।
कता गइछे? ए उमेशकी आमा,
किन?
तिमीहरू स्कुलबाट आयौ?
आयौँ बाबा।
ल आऊ। स्कुल गएर कतिको पढ्यौ त?
A for approach, B for ball गरेर, सी फर कल गरेर, डी फर डर देखाएर।
खोइ आफूलाई त केही आउँदैन, राम्रै त पढेका होलान् नि। होइन त उमेशकी आमा?
खै राम्रै त पढेका होलान् नि, आफू पनि उड्याङको हुँ के अरे।
तिमीहरू भित्र गएर खाजा खाऊ, म यसो पल्लो गाउँमा गएर खेतमा खोजेर आउँछु।
ल आऊ बाबु नानी।
ल उमेशकी आमा खाना बनाएर राख्नु।
ल ल
होइन हो गाइला, म तँलाई चाहिँ भेट्न आएको थिएँ, कता हिँडिस् अहिले?
किन हो लाले दाइ?
यसो त्यहाँ तलतिर खेत खन्न थियो, यसो भोलि आउँतिस् कि भनेर।
ए भइहाल्छ नि, तपाईँको अस्तिको तिर्नै थियो पर्म।
ए त्यसो भए पक्का आउँछस् नि गाइला?
आउँछु काल दाइ, हुन्छ
ल ल ल, त्यसो भए म ढुक्क भएर गएँ है त। ल गाइला, ल ल म गएँ है गाइला।
हुन्छ हस्।
बाबु नानी तिमीहरूलाई भयो? खै अहिलेसम्म आउनुभएको छैन, कति बेला आउनुहुन्छ? ए आइपुग्नु भयो? खेताला पाउनु भयो भोलिलाई? ल आउनुहोस् खाना खानुहोस्।
पल्लो घरको काइलो भोलि बिहानै आउँछु भनेछ।
अँ ल भात पस्किन्छु म, भात खानुहोस्।
हुन्छ, भोक पनि लाग्यो। तिमीले खायौ त?
नै खाएको छैन, भर्खरै बाबु नानीले खाए।
ए खाना खाइसक्यो भने हुन्थ्यो।
काइलो पक्का आउँछ अरे भोलि?
पक्का आउँछु भनेको छ।
खाना थपाउँ तपाईँलाई?
मलाई पुग्यो, ल म सुत्न गएँ। ल
ए कामचोर, ठग, आफू त राण अरूलाई पनि भाँड। तँलाई काम गर्ने मान्छे जा घरतिर मुन्टी। तिमीहरू कतिको कामचोर छ भन्ने कुरो मलाई सबै थाहा छ।
सन्चो छैन कि के हो उमेशको बाबा? अनुहार त मलिनो देख्छु नि।
केही भएको छैन, दिनभरिको कामको थकानले तिमीले मेरो अनुहार मलिन देख्यौ होला।
हुन पनि यस्तो घाम, बुढो शरीर, दिनभरिको काम। हे भगवान, मैले खाना तयार पारेको छु, ल हिँड्नुहोस् खाना जाउँ।
ल ल हुन्छ, पस्कँदै गर, म हात खुट्टा धोएर आउँछु।
आज म तिमीहरूलाई एउटा कुरा भन्छु, के तिमीहरू मलाई साथ दिन्छौ कि दिँदैनौ?
के कुरा भन न दिपक।
त्यो उमेशको पढाइ देखेर सारा गाउँका सबै मानिसहरू, शिक्षक शिक्षिका सबै उसकै प्रशंसा गर्छन्, हाम्रो त वास्तै छैन।
तर यसमा उसको के दोष?
होइन, यो सब उमेशको पढाइ र ऊ जेहेन्दार भएर हो। मेरो विचारमा अब उसलाई स्कुल आउन नसक्ने बनाइदिनु पर्छ।
हेर दिपक, हामी तिम्रो हर कुरामा साथ दिन सक्छौँ, तर यो कुरामा साथ दिन सक्दैनौँ।
हेर साथीहरू, तिमीहरूले मेरो कुरा मानेन भने म तिमीहरूलाई पनि छोड्ने छैन, बुझ्यौ तिमीहरूले?
दिपक, तिमी मूर्ख कुरा नगर, उमेश पनि हाम्रै साथी हो।
साथी साथी म चिन्दिनँ, सक्छौ भने मलाई साथ देऊ, नत्र भने।
हे जाउँ।
ओइ आइज, तँ त बढी हिरो भएको छ नि त।
मैले के गरेँ र?
अझ के गरी भन्छस्?
हेर, बजियाले कुटिहालेछ।
आमा, आमा कता हुनुहुन्छ?
के भयो छोरी, म यहाँ छु। के भयो छोरी, तँलाई भित्र खाजा नखाइकन दकुर्दै आत्तिँदै आकी?
मलाई त केही भएको छैन, तर दादालाई।
के भन्यो दादालाई?
बाटोमा आउँदा मुखियाको छोराले दादालाई पिट्नु पिट्यो।
के भन्छ यसले? ए उमेशको बाबा, यो त सुन्नु त।
किन आत्तिए कि?
के आउनु छिटो।
बाबु तँलाई के भयो? कसले यो हालत बनायो बाबु तँलाई?
ए बाबु बिर्खे।
हजुर काकी।
यहाँ आइज त। ए बाबु बिर्खे, तँलाई त थाहा होला नि, भन त।
दिपकले उमेशलाई ड्याम्की ड्याम्की पिट्यो, उसको केही गल्ती पनि थिएन।
म मुखिया बासँग कुरा गर्छु, तिमीहरू अहिले भित्र जाऊ, मेरो काम बाँकी छ, म भ्याएर आउँछु। ढोक गरे मुखिया बा।
भन, के भन्न आइस?
अरू त के हुन्थ्यो र मुखिया बा, स्कुलबाट फर्कँदा हजुरको छोरा दिपक बाबुले मेरो छोरा उमेशलाई रगताम्य हुने गरेर चलो कुनै दिन गरिबको पनि पालो आउँछ, समयले अवश्य कोल्टो फेर्नेछ।
जा जा, कहाँ कहाँ जान्छस् जा, बाहुन ठक्कर खाएपछि फेरि यही मेरै घरमा त फर्केर आउँछस् नि।
ए तपाईँ आइपुग्नु भयो? के भन्नुभयो मुखिया बाले?
के भन्थ्यो उसले? उसको छोरालाई केही भयो भने तेरो घरको उठीबास लाउँछु भन्छ।
हे भगवान, किन हामी गरिबलाई जन्म दियौ? के हामी गरिब मान्छे होइनौ र? एउटै मान्छेलाई पनि धनी र गरिब भनेर छुट्यायौ।
हे भगवान, हामी दुखी गरिबलाई कसले न्याय दिन्छ र? हिँड्नु जाउँ भित्रै।
खै पर सर्नुहोस् त।
हेर उमेशकी आमा, हामी धेरै गरिब छौँ। गरिब भए नि छोरछोरीलाई राम्रो शिक्षा दीक्षा दिएर ठुलो मान्छे बनाउनु पर्छ।
हुन त मैले पनि त्यस्तै सोचेकी छु। हेरौँ यिनीहरूले कतिको राम्रो पढ्छन्।
यिनीहरूले हाम्रो पसिनाको राम्रो मूल्याङ्कन गरे भने त भविष्यमा हामी जस्तो दासी बन्नु पर्दैन थियो होला।
खै के भन्नु, तपाईँ पनि दिनभरि काम गरेर थाक्नु भएको छ। मलाई पनि निद्रा लागेको छ, सुतौँ भयो अहिले। भोलि कुरा गरौँ ल।
Good morning class, sit down please. Are you fine? Yes, sir. अब हाम्रो क्लास सुरु गरौँ त। Intelligence, our mind is very important. Without knowledge, we are as like the animal without tail. Without knowledge of a man is like without rudder of the heart.
Sir नमस्कार।
नमस्कार।
हेर्नुहोस् न, हिजो दीपक बाबुले कुट्नु भएछ, छोरालाई यस्तो विपत्ति बनाउनु भएछ।
ल
यसो ख्याल गरिदिनु होला आउँदा जाँदा। बाबु लौ,
आऊ भित्र बस।
बाबु लौ, झोला लौ।
झोला भिर।
ल।
दीपक, तिमी यहाँ बस। उमेश, तिमी यति राम्रो पढ्ने विद्यार्थी आज ढिला आयो। प्रतिमा, भन त नानु, हिजो तिम्रो दादालाई के भयो? अनुहारभरि चोटै चोट छन्, न्याउरो अनुहार लागिरहेको छ, के भयो भन त?
सर, हिजो स्कुलबाट फर्कँदा बाटोमा दीपकले दादालाई पिटेको हो।
ल त मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आजलाई यति गरौँ। घन्टी पनि बज्यो। म तिमीहरूलाई माथि बोलाउँछु, हेड सरसँग कुरा गर्छु है त। Thank you. Excuse me sir, may I come in?
आउनुहोस्, भन्नुहोस् के थियो कि सर?
उमेशलाई दीपकले नराम्रोसँग चोट लाग्ने गरी पिटेछ सर। उमेश त सोझो विद्यार्थी थियो, त्यसैले मैले क्लासमा केही कुरा नि पढाउन सकिनँ सर। त्यसैले हजुर भाटामा आएको सर म।
हो र, किन पिटेछ सर?
खै सर, किन पिटेछ त्यो दीपकले उमेशलाई, त्यो कुरा त मलाई पनि राम्रोसँग थाहा भएन।
चाहे त्यो जोसुकै होस्, चाहे त्यो धनीको छोरा होस्, चाहे त्यो गरिबको छोरा होस्, हामीले विद्यालयको नियमलाई तोड्न दिनु हुँदैन।
त्यो जसको छोरो भए पनि स्कुलको नियम र अनुशासनलाई उसले मान्नै पर्छ।
के त सर, अब तिनीहरू दुवैजनालाई एकपल्ट बोलाएर सोधपुछ गरौँ त हामीले।
बोलाउनु सर।
सर बोलाउनु भयो?
त्यो कक्षा 8मा पढ्ने उमेश र दीपकलाई बोलाएर लिएर आऊ त एकपटक।
हस् सर। दीपक, तिमीलाई सरले बोलाउनु भएको छ, माथि जाऊ अनि उमेश खै? उमेश, तिमी यहाँ जाऊ, सरले बोलाउनु भएको छ, माथि आऊ रे।
उमेश भाइ, के दीपकले भनेको कुरो सही हो?
होइन सर, मैले हिजो उमेशलाई भेटेकै छैन।
ल भन बिर्खे, साँचो कुरो के हो?
हो सर, दीपकले उमेशलाई पिटेकै हो।
दीपक, मलाई दुःख लागिरहेको छ, तिमीलाई मैले विद्यालयबाट निष्कासन गरेको छु, किनभने तिमीले यसभन्दा अगाडि पनि धेरै उपद्रव गरिसकेका छौ। बारम्बार छात्राहरूलाई विद्यालयको कक्षा कोठामा जिस्क्याउने, बाटामा हिँड्ने मान्छेलाई जथाभावी पिट्ने, अरू कक्षाका विद्यार्थीलाई पनि पिटेर दुःख दिइरहेकोमा धेरै पटक हामीले तिमीलाई सम्झाउने प्रयास गऱ्यौँ, तर हामी असफल भयौँ। त्यसैले दुःख नमान, तिमी अर्को साल पढ्न कोसिस गर। दीपक, तिमी झोला बोकेर आफ्नो घरमा जाऊ, अरू कक्षामा जाऊ।
नमस्कार मास्टर।
नमस्कार, बस्नुहोस्।
म यहाँ बस्न आएको थिएँ, मेरो छोरालाई रेस्ट्रिक्ट गर्नु अरे, यो साँचो हो?
एकदम सही कुरो।
कसरी गर्नुभयो त मेरो छोरालाई रेस्ट्रिक्ट?
तपाईँको छोरा दीपकले धेरै अगाडिदेखि विद्यालयमा अलिकति अराजकतामा गर्दै आयो। जथाभावी कक्षाका केटीहरूलाई जिस्क्याउने, निर्दोष विद्यार्थीलाई पिट्ने, विद्यालयको हरेक चाहिँ क्रियाकलापमा असहयोग गरेर चाहिँ बदनाम गर्ने खालको काम गरेको हुनाले उसलाई हामीले सुधार धेरै ठुलो प्रयत्न गऱ्यौँ। हाम्रा सम्पूर्ण शिक्षक साथीहरूले धेरै प्रयत्न गर्नुभयो, तर केही लागेन।
मलाई एकपटक सोध्नु भएन? तपाईँलाई लाग्छ यो बच्चाले यस्तो गर्छ? यत्रो नाबालक बच्चाले। तपाईँले मेरो गुण बिर्सिनु भयो। यो स्कुललाई चाहिँ मैले जग्गा दिएको, यो स्कुललाई तला थप्नको लागि चाहिँ मैले पैसा दिएको, त्यतिखेर मलाई कसरी तपाईँले चाहिँ सम्झाउनु? अहिले मेरो छोरालाई मसँग नसोधिकन तपाईँले चाहिँ रेस्ट्रिक्ट गर्ने, बिर्सिनु भयो गुण।
यहाँले विद्यालयलाई यो अवस्थासम्म ज्यादै ठुलो मेहनत गर्नुभयो, मद्दत गर्नुभयो, त्यसको लागि विद्यालय परिवार तपाईँप्रति आभारी छौँ। तपाईँको सहयोग एउटा पाटो हो, तर तपाईँको नानीलाई, बाबुलाई हामीले अनुशासित ढङ्गले विद्यालयमा पढाएर राष्ट्रको ठुलो मान्छे बनाउनु हाम्रो अर्को दायित्व हो। त्यसैले तपाईँको बाबुलाई हामीले धेरै बारम्बार सम्झाउँदै बुझाउँदै चाहिँ तपाईँ शुद्ध समेतसँग भेट्ने हामीले प्रयत्न गरेका हौँ, तर सकेनौँ। बाबुले अर्काको चाहिँ घरमा जान लागिरहेको बच्चालाई बाटामा निल्दामुनि गरी पिटेको, निर्दोष छात्रालाई जिस्क्याउने गरेको, विद्यालयको हर अनुशासनलाई भङ्ग गर्ने गरेको आदि कामले गर्दा हामी यहाँसँग दुःखी भएर भन्दैछौँ, यस साल तपाईँको बालकलाई हामी यस विद्यालयमा राख्न नसक्ने अवस्थामा भएर यो निर्णय गर्न बाध्य भएका हौँ।
मेरो बच्चाले हिजो अस्ति के गर्यो त्यो मलाई केही जानकारी भएन। अब आइन्दा यसले चाहिँ गर्दैन, किन भन्दा मैले यसलाई सम्झाउँछु। हजुरले पनि के बुझ्नु पऱ्यो भनेदेखि चाहिँ यसको पनि भविष्यमाथि खेलाड गराउनु भएन नि। प्लिज मेरो यहाँलाई रिक्वेस्ट छ, एकपटक यसलाई मौका दिनुहोस्।
ठिकै छ नि त सर, एकपटक विचार गरौँ न त।
यसमा सरहरू के भन्नुहुन्छ? अब हामीले उहाँको बाबुलाई धेरै अगाडिदेखि सबैको संयुक्त प्रयासले सम्झाउने बुझाउने प्रयास गरेका हौँ, राम्रो बनाउने कोसिस गरेका हौँ। एकपटक हामीले उहाँलाई न्याय दिनै पर्छ जस्तो लाग्छ।
ठिकै छ नि त सर, एकपटकलाई उसलाई माफी दिउँ न त।
हस् त सर, धन्यवाद।
ठिक छ, अब हामीले यो तपाईँको बाबुलाई तपाईँको विश्वासमा तपाईँको जिम्मा लगाएका छौँ। आगामी दिनमा उसबाट यस्ता कुराहरू नदोहोरिउन् विद्यालयमा। अनि दीपक, तिमीले अब पूर्ण रूपमा तिम्रो बुवाको र हाम्रो निर्देशनमा पढ्नुपर्नेछ, विद्यालयमा अनुशासित भएर। ठिक छ, तपाईँको आफ्नो बच्चालाई अहिले लिएर जान सक्नुहुन्छ, भोलिदेखि विद्यालय पठाइदिनुहोस्।
हस् त सर, चल।
सिगरेट खाएर सुत्नु पर्यो।
चुप लाग! मेरो बालक छोरालाई आरोप लगाउन तँलाई शरम लाग्दैन? तेरो छोरालाई जेसुकै होस् मलाई सरोकार छैन, तर मेरो छोरालाई केही भयो भने म छोड्नेवाला छैन, तँलाई उठीबास गराइदिन्छु म।
होइन, साह्रै नै भयो कि के हो आज? यस्तो त कहिले पनि गर्नुहुन्थेन। उमेशको बाबा तपाईँलाई के भयो? ज्वरो पनि आएको छ, छटपटाइरहनु भएको छ। ए उमेश, ए प्रतिमा, छिटो यहाँ आऊ त, बाबालाई के भयो? ज्वरो पनि आइरहेको छ, के भयो? फेरि के भयो?
बाबा तपाईँलाई के भयो?
होइन उमेशकी आमा, नानी बाबु, मलाई केही भएको छैन, त्यही चुरोट सर्केर यस्तो भएको, मलाई केही हुँदैन। तिमीहरू जाऊ पढ्न, जाऊ तिमीहरू पढ्न जाऊ, मलाई ठिक हुन्छ, मलाई केही हुँदैन।
मम्मी, बाबालाई गाह्रो भयो भने बोलाउनु है। जाउँ नि पढ्न नानी।
हुन्छ बाबु, हुन्छ बाबु।
बहिनी।
आउँछु, बाबालाई हेर्दै गर ल।
सानो
झाँक्री बा, झाँक्री बा, मेरो बुढालाई सन्चो बना, मेरो बुढालाई सन्चो बना जान पर्छ त्यो।
हजुर हजुर, के भयो के भयो? राम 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 राम, यो धुप त खानु।
नै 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 नै,
ए ल, के भयो बाबु?
ल न बा, राम्रोसँग हेरिदिनु पर्यो।
को नारी देऊ बा एकचोटि बाबुलाई त च्याप्या ल धुप अबिर लिएर आऊ बा, धुप संसार लिएर आऊ धुप।
ल हस् बाजे,
यो बाबुलाई म निको पारिदिन्छु। पिचासले चाहियो उत्तरपट्टिको।
राम्रोसँग हेरिदिनु पर्यो बा, के के लागेको रहेछ।
बाया दाया बाया शम्भु सरस्वती ज्ञानेश्वर आनन्द भैरव खेली हिँड्ने तिमी आकाश देवी नाम गरे रहेछौ परमेश्वरी। जाताको तातो यो मनुवालाई दुःख नदेऊ। तिमी छोडेनौ भने कालो मसन काला पिचास उठाए गुरुको ब्रह्मा हत्या विष्णु हत्या शिव हत्या लाएर भने नि बन्दुक ढारेर तिमीलाई रगड्छु म। तिमी बक्साएको छु यो धुपको साथमा खुरुक्क जाँदै लाल्यो भने म दुवालाई जताको तस्तो पारेर छोडेनौ भने तिमीलाई ब्रह्म हत्या विष्णु हत्या गौ हत्या यो संसार मारी हत्या लाग्ने छ। ल जस्ताका तस्ता 20को 19 अहिले हेर्दा हेर्दै पारिदिने मेरा गुरुको ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु दर्शन परब्रह्म तस्मै श्री गुरुवे नमः नारायण। ओम देव शान्ति। तिमी आकाश देवीका ज्ञानेश्वर आनन्द शम्भु सरस्वती ज्ञानेश्वर आनन्द भैरव हाँडीगाउँ भाटभटेनी खेली हिँड्ने गुजी गौरी घाट मुनाल सरस्वती सरस्वती खेली हिँड्ने तिमी रहेछौ। आकाश देवी खेली हिँड्ने संसारका रोल खेली हिँड्ने तिमी रहेछौ परमेश्वरी। तिम्रो हेराउँदा कराउँदा तिमी देखिन आएको हुनाले यो मर्दुवा लालेलाई जताको ततो पारी तिन परिवारलाई पनि चिन्ता शोकबाट रहित गर्दौ परमेश्वरी भनिकन लाल बालखालाई यो नाता सुख शान्ति देऊ, यिनलाई शान्ति शान्ति। ल बाबु, अब चिन्ता नगर, तिमीलाई सबैबाट चाहिँ अब निको हुन्छ बाबु।
साइला बाले फुकेपछि सन्चो हुन्छ। जाउलो पकाउँछु, जाऊ।